Yeah. Hey. नमस्कार, म एनजे, मेरो शब्दलाई त ध्यान दे। यो तितो मिठो सत्यतालाई बस्दैन तेरो ज्यानले। म फ्यान थिएँ तेरो कुनै बेला, तर गति छाडा भइस आज त। धन सम्पत्तिको तागतले कति टाढा गइस थाहा छ। तेरो अधिकार खै कहाँ छ, त प्रतिकार भइरहेछस्। मेरो बलिदानमा ठडिएको त्यो प्रतिमा नै हैरान छ। भइरहेछन् शैतानहरू, तर खाली छ नि मैदानहरू। यो ऱ्याप हान्न छोड्दे भाइ, टुडी खेल गएर नाच बरु। धाकहरू त निकै लाउँछ, तर रोगी हो नि त मानसिक। हेर गाँजा तानेर मात्र हुँदैन, चोट पनि खान सिक। ल सोचेर बस आधा दिन, अब कुन चाहिँ बाटो जान ठिक। तैँले बुझ्दैनस् यो जिन्दगीको खेल, थाहा छैन के हो हार जित। मारपिटको बेला आयो भाइ, देश छोडेर भागिहाल। हिपहपको बगैँचा ओइलिसक्यो, शब्दले गोडेर पानी हाल। मुख छाडेर बढ्दैन कान्छा नेपपको स्वाभिमान। सिंहासन खाली भए पनि त्यहाँ वाइबी नै छ जानी राख। अनि माफी माग अब लाखचोटि ती गल्ती गरेका हात जोडी। जुन दियो एउटा बुद्ध आज गयो हाम्रो साथ छोडी। किन त्यसकै चिता खन्न पुगिस् रातारात घाट खोजी। तँलाई लाज पचेको बोकिराछ त माइक अघि बात जोडी। म भावको रीति रातभरि पानामा बग्छु छाल सरी। त घरको कुकुर बाघ बनी किन लगाउँदैछस् धाक बढी। मलाई मित्रहरूको साथ छ नि, केही छैन नि अभाव पनि। मेरो शब्दको सुवास छरी म जान सक्छु तँलाई नाश गरी। त्यो बागमती जे तेरो सोच, म धाक सहेर बस्छु कति, तर दागबत्ती चाहिँ मेरो हो। तँलाई जलाउने ठाउँ त्यही पशुपति। हेर म छु अघि यो खेलमा, ल उमेरले हल्का सानो छु, तर सक्दैनस् मलाई झेल्न। तेरो घाँटी कस्ने म धागो हुँ। बौलाइस 2-4 महिना जति के भएको थियो तँलाई खै कुन्नी, तर पापी होस् नि त भनिस् आफ्नै आमा दिदी बैगुनी। त भन्दा सभ्य रहेछु नि, आउँदैछु तेरो ढाड सेकाउन। तीर समाएर मात्र हुँदैन, जान्नु पर्दछ बाण खेलाउन। हात हेराउन आएको होइन, तर तेरो भविष्य देखिसके। नाटक देखाउन खाँचो छैन, चुपचाप शब्द लेखिरहे। म बेसी भयो यो खेलमा, तैँले गर्न सक्ने केही पनि होइन। अर्काको सपना माथि नजर गाड्नेलाई ऱ्यापर भनिँदैन। हेर गरिब नै छ तेरो सोचहरू, त विधान बिनाको अधिकारी। म शब्दसँग बग्दैछु, तेरो गीतको फ्लो चाहिँ नदी पारी। त गति छाडी अब अघि जाने कुरा कहिले पनि नसोच ब्रो। बरु बादल पारी जा धरती छाडी, त पृथ्वीकै बोझ होस्, त विकृति र रोग होस्, तँलाई निको पार्ने म मलम हो। नचाहिने कुरा नखोज ब्रो, फेरि तागत देख्छस् मेरो कलमको। ला शरमको अब कुरा छैन, सत्यता यहाँ प्रष्ट छ। लिल बुद्ध भन्ने बालक मानसिक रोगबाटै ग्रस्त छ। मलाई मन थिएन बस्न त नेपपको सानो जगतमा, तर ऱ्याप मात्र बगिरहेछ यो उम्लिएको रगतमा। कोही पोकिन नि सक्छु तर मर्द हुँ आँखा रुँदैन। एउटा कुरा चाहिँ याद राख, सबै सपना नि साकार हुँदैन। चेतावनी स्वरूप आए म तेरो जिन्दगीमा घाम बनी, तर देखावटी चाहिँ होइन। सायद सुने छैनस् मेरो नाम पनि। हरायो तेरो मर्यादा अनि चली गयो सम्मान पनि। ल रेस्ट इन पिस लिल बुद्ध, तँलाई हार्दिक श्रद्धाञ्जली। म होइन कुनै राजा महाराजा, तर पनि यहाँ मेरो प्रजा ठिक छ। तैँले भन्दा राम्रो शिक्षा त त्यो भारी बोक्ने गधा सिक्छ। तेरो यात्रा यहीँ समाप्त हुन्छ, टाढिनेछस् खेलबाट सदा मित्र, अनि पाउने छैनस् आफ्नो कहानी तेरो आफ्नै जिन्दगीको कथाभित्र। पिस।